आज पनि दर्शकवृन्द नमस्ते। आज पनि हामी निरन्तर हाम्रा सडकमा जीवनयापन गरिरहने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग सडकमै छौँ। उहाँहरूसँग के भने गरिब दुखी असहाय निमुखाहरू पनि धेरै हुनुहुन्छ, खाना खान आइराख्नु भएको छ। के भने यो संसारमा गरिब दुखी असहाय निमुखा पनि बाँच्नुपर्छ भन्ने उद्देश्यले विगत मैनौ दिनदेखि हामी सडकमा खाना खुवाइरहेको छौँ गरिब दुखी असहाय निमुखासँग। र उहाँहरू हामी सँगै छौँ, साथमा छौँ, सदैव उहाँहरूकै साथमा रहनेछौँ। के भने यो संसारमा उहाँहरू पनि बाँच्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो र हाम्रो मान्यता हो। धनीको मात्रै संसार होइन, गरिबको पनि संसार हो भन्ने उद्देश्यले हामी निरन्तर खाना खुवाइरहेको छौँ र निरन्तर सडकमै छौँ र सडकमै रहनेछौँ। यता हाम्रो बुवा हुनुहुन्छ, बुवा सधैँ आइरहनुहुन्छ। बुवा खाना मिठो छ है, ल मजाले खानु, ल अगाउँची खानु, अगाउँची खानु है। बेलुका के खानुहुन्छ भरे बेलुका? हो ल हुन्छ, ल मजाले। यता हाम्रा बुवा आमाहरू हुनुहुन्छ, यता आमाहरू हुनुहुन्छ। के भने संसार तपाईँको सबैको हो, धनीको मात्रै संसार होइन, गरिबको पनि संसार हो भन्ने उद्देश्यले केजिएफ टिम सदैव सडकमै छ र सदैव सडकमै हुनेछ। मन्दिरमा गएर, मस्जिदमा गएर होइन, तपाईँको गुम्बामा गएर, चर्चमा गएर हामीले पूजा गर्छौँ, तर त्योभन्दा पनि ठुलो भगवान भनेको हामीले यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका सम्पूर्णलाई हामीले एक छाक मिठो मसिनो बनाएर खुवाइयो भने योभन्दा ठुलो मन्दिर, योभन्दा ठुलो मस्जिद र योभन्दा ठुलो भगवान कुनै पनि हुन सक्दैन जस्तो लाग्छ हामीलाई। किनभने जब फिल्डमा आएर हामी फिल्डमा आएर हेरौँ तब त्यो मान्छेलाई अनुभूति हुन्छ कि होइन, गरिब पनि कसरी चाहिँ जिरहेको छ भन्ने जब त्यो मान्छेलाई अनुभूति हुन्छ। जब हामी फिल्डमै छौँ तब हामीलाई थाहा छ कि हामी होइन उहाँहरूको पीडा, उहाँहरूको दुःख होइन। मान्छे त्यत्तिकै तपाईँको गरिब हुँदैन, त्यत्तिकै मान्छे तपाईँको सडकमा जीवनयापन गर्दैनन् होइन। के भने उहाँहरूको पनि बाध्यता परिस्थितिले मान्छेलाई होइन सडकमा जीवनयापन गर्न बाध्य बनाएको हुँदो रहेछ। किनभने उहाँहरूको पीडा जब फिल्डमा आइछ, सडकमा आइछ, तब उहाँहरूको पीडा हामीलाई थाहा छ, हामीले भोगेको छौँ। र तपाईँ हामी सम्पूर्ण हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ भन्न चाहन्छौँ। के भने गरिब दुखी असहाय निमुखा सबै बाँच्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो होइन। तब हामी अगाडि बढ्न सक्छौँ हातमा हात साथमा साथ मिलाएर होइन। त्यो हामी के भने उहाँहरूलाई एक छाक मिठो मसिनो बनाएर खुवाइयो भने त्योभन्दा ठुलो सन्तुष्टि केही पनि हुन सक्दैन जस्तो लाग्छ क्या। र यतिखेर हामी सडकमै छौँ, धेरैजना सडकमै हुनुहुन्छ, खानाहरू खाइराख्नु भएको छ र एकदमै खुसी, हामी पनि धेरै खुसी छौँ होइन। हाम्रो बुवा आमाहरू पनि धेरै खुसी हुनुहुन्छ। यता हाम्रो दाजु पनि खाना खाइराख्नु भएको छ। दाजु के छ?
5 रुपियाँ भात पाइन्छ यहाँ।
हो, खुसी हुनुहुन्छ?
आउनु टन्नै खानु। हजुर,
खुसी। तपाईँलाई कस्तो लागिरहेछ भनिदिनु न।
अब म स्वर्गमा छु अहिले।
स्वर्गमा हुनुहुन्छ?
हो,
ल भनिदिनु न, केही भनिदिनु न त।
खानेकुराहरू पाइरहेछु।
हजुर हजुर
5 रुपियाँमा त्यो पनि उता गयो भने मुरै तुरा पनि खानु सक्दिनँ।
हजुर।
यहाँ आयो भने जीबी केबी यो केजिएफको कम्पनी यो संस्थाले राम्रो गर्नुभएछ।
तपाईँ के अलिक बेला बेला एकङ एकङ गरेको देख्छु, के छ तपाईँको समस्या चाहिँ? के भएको छ तपाईँलाई?
मेरो हेर्नु न, म त धेरै गम्भीर मान्छे हो। खुट्टामा एक्सिडेन्ट भएर मेरो स्टिल लगाएको छ है।
हजुर
र पनि म यसो मान्छेहरूको सहयोग सहायताले म आफ्नो शरीरलाई अलिक कन्ट्रोल गरिरहेको छु।
हजुर।
खुट्टामा चाहिँ स्टिल लगाएको छ है, यहाँ हेर्नु न यतापट्टि।
ए अँ देखेँ, मैले देखेँ। ठिक छ। उहाँको समस्या यो हो के भने मान्छे त्यत्तिकै हामी भन्छौँ नि त्यत्तिकै मान्छे तपाईँको
तपाईँहरूले यसो सक्नुभयो भने तपाईँले सुनिल राजवंशी भनेर होइन, सुनिल राजवंशी भनेर बिर्तामोड झापा 5 को हो म होइन। त्यहाँनिर तपाईँहरूले सुनिल राजवंशी भनेपछि जसले पनि देखाइदिन्छ।
मान्छे त्यत्तिकै बेबारेसी हुँदैन, मान्छे त्यत्तिकै सडकमा आउँदैन, मान्छे त्यत्तिकै भनेको सडकमा जीवनयापन गर्दैनन्।
हजुर, यसो तपाईँहरूले
के भने मान्छेको बाध्यता परिस्थितिले मान्छेलाई सडकमा पुर्याएको हुँदो रहेछ होइन। जब तपाईँ हामी फिल्डमा आउँ, तब हेरौँ होइन उहाँहरूको पीडा होइन तपाईँहरूलाई थाहा हुन्छ, उहाँहरूको दुःख तपाईँहरूलाई थाहा हुन्छ। तब के भनौँ है, हामी पनि आफै फिल्डमा छौँ।
मेरो आर्थिक समस्या बुझिदिनु भयो।
जब हामी पनि फिल्डमै छौँ तर पनि हामी पनि हाम्रो मन पनि भक्कानिन्छ क्या उहाँहरूको पीडाहरू देखेर। त्यही भएर हामी सदैव उहाँहरूलाई साथ दिनेछौँ, सदैव हामी उहाँहरूलाई बनाएर खुवाउनेछौँ, सदैव हामी उहाँहरूसँगै सडकमै रहनेछौँ। र यता खाना खाएर हातहरू धुँदै हुनुहुन्छ, थालहरू चाहिँ मजाले धोइदिनु ल, भरे त्यही थालमा अरूले पनि खाना खानुपर्छ ल दाजु है ल।
हुन्छ भन्नुभएको छ दाजुले। र यता खाना हाम्रो केजिएफ टिमका साथीहरू खानाहरू पनि थप्दै हुनुहुन्छ। यता हाम्रा संस्थापक सदस्य, हाम्रो केजिएफ टिमका संस्थापक सदस्य हेमन्त सर हुनुहुन्छ। र यता दिदीहरू बुवाहरू खानाहरू एकदम खाइराख्नु भएको छ। खुसीको कुरा हो होइन, संसारमा सबै बाँच्नुपर्छ। र धेरैजना अघि खाना पनि खाएर गइसक्नु भएको छ। फेरि उहाँहरू हाम्रो खाना खुवाउने क्रम निरन्तर जारी छ र खानाहरू खाँदै हुनुहुन्छ। यता थालहरू धुँदै हुनुहुन्छ। मान्छे समस्या र परिस्थिति बाध्यता होइन, मान्छेलाई हरेक उसले गर्दाखेरि मान्छे सडकमा आएको हुँदो रहेछ। जब सडकमा आइन्छ तब उहाँहरूको पीडाहरू हामीलाई थाहा हुन्छ। जब तपाईँहरू पनि फिल्डमा आउनुहोस्, हेर्नुहोस्, उहाँहरूको दुःख पीडा के हो भन्ने कुराहरू तपाईँहरूले देख्नुहुनेछ। र तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने प्रत्यक्ष अप्रत्यक्ष हरेक माध्यमबाट पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। तपाईँहरू हामीसँग हाम्रो अफिस चाहिँ झापाको बिर्तामोड सिटी सेन्टरमा रहेको छ भने हामीले सिटी सेन्टर नजिकै हाम्रो एउटा यो ग्रिन कटेज बनाएर ग्रिन कटेजभित्र हामीले खानाहरू खुवाइरहेको छौँ। र तपाईँहरू हामीलाई फेसबुकमा केजिएफ न्युज भनेर तपाईँहरूले पेजमा फलो गर्नुभयो भने त्यहाँबाट पनि हामीलाई भेट्न सक्नुहुनेछ। र टिकटकमा पनि केजिएफ न्युज भनेर तपाईँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। र युट्युबमा पनि केजिएफ न्युज भनेर तपाईँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। फेरि पनि हजुरहरूसँग हामी जोडिनेछौँ। हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ। के भने तपाईँ हाम्रो सानो सहयोगले यी गरिब दुखी असहाय निमुखा होइन सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको पेट भरिनेछ होइन। त्योभन्दा ठुलो भगवान्, त्योभन्दा ठुलो तपाईँको केही नै हुन सक्दैन क्या जस्तो लाग्छ होइन। त्यही भएर हामी सधैँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग सडकमै छौँ र सदैव सडकमै रहनेछौँ। यता खानाहरू खाएर हात मुखहरू धोइराख्नु भएको छ। यतिखेर हाम्रो लोकेसन चाहिँ हेर्नु होला होइन, हाम्रो लोकेसन बिर्तामोड बिएनसी हस्पिटल त्यसको अपोजिट यता यहाँ सिटी सेन्टर छेउमा रहेको छ। र यहाँ हामी सडकमै हामीले गरिब दुखी असहाय निमुखालाई खाना बनाएर खुवाइरहेको छौँ। यहाँ हाम्रो यो कटेज हो होइन, तपाईँको यहाँ भनेको केजिएफ हरेक दिन खाना, संस्कार संस्कृति खेलकुद कृषि पशुपन्छी मानव सेवा प्रतिष्ठान भनेको छ। यो ब्रह्माण्डमा सबैलाई बाँच्ने अधिकार छ, तर कोही पनि खान नपाएर मर्ने अवस्था छ। मानव जीवनमा दिनको 4 छाकलाई 3 छाक आफ्नो लागि र 1 छाक ती गरिब निमुखालाई भन्ने मूल नाराका साथ केजिएफ परिवार मिति 2082 पुस 21 गतेदेखि स्थान बिर्तामोड 5 हर्कलाल मार्ग, आयोजक केजिएफ परिवार भनेको छ। र यता हाम्रो बुवा अघि खाना खाइसकेर बसिराख्नु। बुवा के छ, ठिक छ नि? खाना खानुभयो? अह। ल भन्दै फेरि पनि हजुरहरूसँग जोडिनेछु। आजलाई यति नै, बाई बाई।